मैले अब युट्युब छाड्दैछु। किन छाड्दैछु भन्दाखेरि धेरै नै व्यस्त है, काममा जानुपर्ने, बच्चालाई केयर गर्नुपर्ने, हरेक चिजको कन्ट्रोल गर्नुपर्ने र तपाईँको फेसबुकमा, टिकटकमा, युट्युबमा, इन्स्टाग्राममा जताततै भिडियो हाल्नुपर्ने भएकोले गर्दाखेरि टाइमिङ मिलेन एक त। सेकेन्ड, धेरै नै भिडियोहरू मैले बनाउँछु, गाली बेइज्जत आउँछ है, राम्रो मात्रै भन्दैन, गाली गरेको गरेको गर्छ, काट्छु, मार्छु, पिट्छु है, भिडियो बनाउनु स्टप गर, तेरो काम छैन, युरोप छोडेर हिँड, तेरो भिडियो कसैले हेर्दैन भनेर भन्छ। तेस्रो कुरा, मैले बनाएको भिडियोमा भ्युज गएन है, पैसा कमाइएन। भ्युज जाँदै नगइसकेपछि मैले युट्युबलाई स्टप गरेँ। त्यसको लागि सरी प्लिज सबैलाई, मेरो सब्सक्राइबरलाई भन्न चाहन्छु। Welcome to my channel new day new video. फेरि पनि मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँलाई ढिलो नगरी म युट्युबको विषयमा र मेरो व्यस्तताको कारण र गाली बेइज्जतको कारणको टपिकलाई लिएर म मेरो युट्युबमा आइसकेको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अन्तिमसम्म हेरिदिनु होला। आज यो एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ र तपाईँहरूलाई एउटा व्यस्तताको कारण पनि र गाली बेइज्जतको कारण पनि यो तपाईँहरूलाई भिडियो मैले ल्याएको छु। किन ल्याएँ त भन्दाखेरि तपाईँहरूलाई पनि यस्तो भइरहेको छ कि, यस्तो हुँदैछ कि, यस्तो हुँदाहुँदै के गर्ने भन्ने विषयमा तपाईँलाई मोटिभेसन लिएर आएको छु है। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् प्लिज है। किन मैले युट्युब छोड्दैछु त भनेर म तपाईँलाई अन्तिमसम्म सुनाउनेछु। ओके, आज म एकदमै बिजी थिएँ। बिजी हुँदाहुँदै पनि आज म मर्निङ सिफ्टमा काम थियो, तर मर्निङ सिफ्टमा चाहिँ हाम्रो रेस्टुरेन्ट आज बन्द भएको कारणले गर्दाखेरि, किन बन्द भयो भन्दाखेरि पोर्चुगलको आज फ्रियादो भनौँ न, आज पास्काउ भन्छ, यो चाहिँ येशू क्रिस्टको आजको अन्त्येष्टि गरेको दिन भनेर चाहिँ यिनीहरूले पोर्चुगलमा चाहिँ इस्टर भनेर चाहिँ मनाउने गर्छ। त्यही भएर आज हाम्रो मर्निङ सिफ्टमा रेस्टुरेन्ट बन्द र नाइट सिफ्टमा मात्रै हामी 8-10 जना आज भइन्छ। त्यही भएर आज म जिम पनि 9 बजे ओपन हुन्छ, यहाँको चाडपर्वको दिन र यहाँको शनिबार आइतबार र यहाँको चाडपर्वको दिन 9 बजे खोल्छ, न त मर्निङ 6 बजे खोल्छ, न त म 6 बजे सधैँ जिममा आउने गर्थेँ। आज चाहिँ इस्टर भएको कारणले गर्दाखेरि म यहाँ झोले बोकिरहेको छु, यति व्यस्त छ। म 8-10 मिनट भिडियो सुट गरेर म भित्र छिरिहाल्छु। त्यसपछि म 45 मिनट 1 घन्टा एक्सर्साइज गरेर ड्याङ ड्याङ एक्सर्साइज गरेर म निस्किहाल्छु। मान्छेले बिताउँछ 2 घन्टा 2.5 घन्टा जिम गऱ्यो भन्छ, त्यो वेस्ट अफ टाइम। फिटनेस के हो, एक्सर्साइज कसरी गर्नुपर्छ र कति गर्दा बेस्ट हुन्छ भन्ने कति मान्छेलाई थाहा छैन। आउने मूर्खताले हान्ने, ट्रेनरको कुरा नसुन्ने, गुगलमा ध्यान नगर्ने, युट्युब नहेर्ने मान्छेहरूलाई चाहिँ धेरै नै गाह्रो छ। त्यही भएर एक्सर्साइज भनेको 45 मिनट 1 घन्टाभित्रमा नयाँहरूले सिद्धिन्छ। म पनि त्यसरी सिधाएर जान्छु है त। यो त लामो भयो भिडियो, किन आज म जिम आएँ भन्ने विषयमा। र युट्युबतिर जाउँ, मैले किन स्टप गरेँ। पोर्चुगलमा म धेरै नै बिजी छु एक त है, मेरो एक सन्तान, मेरो एउटा प्रिन्सेस छ, प्रिन्सेसलाई टाइम दिनुपर्ने हुन्छ। र पहिले बच्चालाई टेक केयर गर्ने एकजना सिस्टर राखेको थिएँ। सिस्टर चाहिँ नेपाल जानुभएको छ, बिजी व्यस्तताको कारण उहाँ पनि घाइते भएर ट्रिटमेन्टको लागि जानुभएको छ। त्यही भएर कस्तो छ भने हाम्रो टाइम टेबल, म बिहान काममा जाने, बिहान काममा गएर आउने, अनि बाटैमा मेरो प्रिन्सेस ल्याउने मेरो मिसेसले, अनि मैले प्रिन्सेसलाई बोकेर आउने, अनि मेरो बुढी फेरि बाटैबाट काममा जान्छ। यस्तो सेड्युल छ। र बुढी राति 11 बजे कामबाट आइपुग्छ। 11 बजीसम्म मैले बच्चालाई टेक केयर गर्नुपर्ने हुन्छ। बढ्दैछ, हुर्किँदैछ है, ज्ञान छिपिँदैछ, त्यही भएर त्यो खालको टाइम टेबल छ। र हेर्नुहोस् है, म बिहानको 6:30 बजे, 6 बजे उठेर 6:30 बजे जिम पुग्छु, 45 मिनट एक्सर्साइज गर्छु, सावर गर्छु र यहाँबाट 8 बजे निस्किन्छु, 8:30 बजे काममा पुग्छु र 8:30देखि 3:30 बजीसम्म काम गर्छु। मेरो बिजी सुनाउँछु है तपाईँहरूलाई। 8:30 बजीसम्म काम, सरी 3:30 बजीसम्म काम गर्छु र 3:30 बजे निस्किन्छु र 3:30 बजे निस्केर बाटैबाट मैले बेबीलाई बोकेर रुम आउने र बेबीलाई केयर गर्ने र मेरो मिसेस रातिको 4 बजेदेखि काम सुरु गरेर 10 बजे सिद्धिन्छ, घर आउँदा 11 बज्छ र यताउता बच्चा।
आइसकेपछि बच्चाले दुध खुवाउँदा यताउता गर्दाखेरि 12 बज्छ, कहिलेकाहीँ नानी सुतिँदैन 1 बज्छ। म सुत्छु कहिलेकाहीँ 12देखि 1 बजेभित्र म सुत्छु अनि बिहान उठ्छु 6 बजे। हेर्नुहोस् कति घन्टा सुतेँ भनेपछि 4-5 घन्टा मात्रै मेरो सुताइ छ। र फेरि त्यही हुन्छ सेड्युल, 8 बजे यहाँबाट कामबाट जिमबाट निस्किन्छु, फेरि जान्छु, सेड्युल त्यही हुन्छ। भन्नुको मतलब यति व्यस्त हुँदाहुँदै पनि तपाईँहरूलाई मैले गुगलमा अध्ययन गरेर होस् या के गरेर होस् तपाईँलाई मैले भिडियो लिएर आएको छु। के हो भन्दाखेरि हिम्मत नहार्नुहोस् है, आत्मबल राख्नुहोस्। सबैभन्दा ठुलो कुरो हिम्मत नहार्नु, आत्मबल नहार्नु। म गर्छु भन्ने कन्सेप्ट तपाईँको माइन्डमा क्याच गर्नुहोस्। तपाईँलाई कसैले रोक्दैन, छेक्दैन। जति व्यस्त होस् यसरी बाटोमा हिँड्दा हिँड्दै म 8देखि 10 मिनटको भिडियो सुट गर्छु, टिकटकमा होस्, इन्स्टाग्राममा होस् या युट्युबमा होस् या फेसबुकमा होस् है, यसरी सुट गर्छु। यति व्यस्त छ है। त्यही भएर तपाईँहरूलाई कतिले त भन्नुहुन्छ म एकदम बिजी भएँ, मैले बनाउनै पाइनँ, युट्युब बनाउनै पाइनँ, फेसबुकमा भिडियो हाल्नै पाइनँ, टिकटकमा भिडियो हाल्नै पाइनँ, इन्स्टाग्राममा पोस्ट गर्नै पाइनँ भन्ने बाना धेरै हुन्छ। तर बिजी व्यस्तता हुँदाहुँदै पनि कसरी टाइम निकाल्ने भनेर तपाईँलाई मैले यो बताएको। मेरो व्यस्तता भन्दा पनि तपाईँलाई मोटिभेसनको लागि यति गर्दा गर्दै पनि यो राई भाइले, यो राई दाइले चाहिँ गर्नु हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई छर्लङ्ग होस्, तपाईँहरू पनि गर्नुहोस् भनेर एउटा मोटिभेसनको लागि कतिले मैले युट्युब खोल्ने, एक दिन गर्ने, भोलिपल्ट छोड्ने, टाइम टेबल मिलाउन सकिनँ, एडिट गर्नु सकिनँ भन्नुहुन्छ। म भिडियो जस्तो सुट गर्छु त्यस्तै हालिदिन्छु। यो खिच्दैछु मैले, एडिट गर्नु पर्दैन, यत्तिकै हालिदिन्छु म है। त्यही भएर गर्नुहोस्, नछोड्नुहोस्। गर्दै गएपछि मेरो पनि पहिले भिडियो भ्यू जान्थेन, कुनै कुनै कन्टेन्टहरू अलिकति राम्रो, यहाँको पोजिटिभ कन्टेन्ट, राइट कन्टेन्ट है, के हुँदैछ त्यो वास्तविकता त्यो बताउनु भयो भने तपाईँहरूले सबैले फलो गर्छ, माया गर्छ है त। सेकेन्डमा किन युट्युब छोड्दैछु भन्ने सवालमा तपाईँहरू भिडियो बनाउनुहुन्छ, पोस्ट गर्नुहुन्छ अनि तपाईँले गाली पाउनुहुन्छ। गाली पाइसकेपछि तपाईँको सहनु सक्ने क्षमता छैन। एउटाले गाली गर्यो भने त्यसलाई रिप्लाई गर्नुहुन्छ, पोस्ट गरेर रिप्लाई गर्नुहुन्छ, अनि तपाईँलाई झनै गाली आउँछ। झनै गाली आइसकेपछि तपाईँको टेम्पर हाई हुन्छ, योसँग म जुत्छु बाँच्छु कराउँछु, यसलाई म भेटेँ भने मार्छु भन्नेतिर जानुहुन्छ। तर त्यो नेभर कहिले नगर्नुहोस्। तपाईँको फलोवर्सहरूले कसैले गाली गर्छ, कसैले माया गर्छ, कसैले सपोर्ट गर्छ, कसैले गर्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ। मान्छेहरू विभिन्न प्रकारको हुन्छ। गलत कन्सेप्टको मान्छे गलतै हुन्छ। जस्तै एउटा मिलमा चामल धान राखौँ न, एकपट्टि सेतो चामल जान्छ, एकपट्टि भुस जान्छ। नराम्रो मान्छेको जहिले पनि भुसपट्टि जान्छ कि दिमाग, तल गिराउनु खोज्ने, खुट्टा तान्ने, यसलाई गाली गर्ने। ऊ गाली गर्नलाई मात्रै आएको हुन्छ यो संसारमा, पोजिटिभ भाइब बोकेर आएको हुँदैन, खालि नेगेटिभ सेन्स बोकेर आएको हुन्छ। त्यही भएर गाली गर्नेसँग नबाच्नुहोस्, उसलाई बरु लभ साइन, लाइक है, साइन पठाइदिनुहोस्, तपाईँलाई अर्कोचोटि गाली गर्नु छोड्छ, बेइज्जत गर्नु छोड्छ, ऊ आफ्नै तरिकाले चल्छ। त्यही भएर उसलाई गाली गर्नेतिर होइन, पोस्ट गर्ने होइन, छोडिदिनुहोस्। तपाईँको त्यो गाली गर्दा पनि तपाईँको भ्यू जान सक्छ, तपाईँको सपोर्टरले उसलाई गाली गरिरहेको हुन्छ। त्यही भएर नेभर गिभ अप है। एउटा गाली गऱ्यो भन्दैमा कतिले त युट्युबमा हाल्छ, टिकटकमा हाल्छ, फेसबुकमा हाल्छ, कसैले गाली गरिदिन्छ, नराम्रो कमेन्ट गरिदिन्छ, मेरो आफन्तले, मेरो साथीभाइ, इष्टमित्र, दाजुभाइले देख्छ भनेर डिलिट गर्नुहुन्छ, भोलिदेखि भिडियो हाल्नु छोड्नुहुन्छ। यो नेभर नेभर है। हाल्नुहोस्, कन्टिन्यू हाल्नुहोस्। आज पनि मैले पनि हाल्दा हाल्दै एउटा सब्सक्राइब थियो, अहिले 95,000 सब्सक्राइब भएको छ। यो तपाईँहरूकै माया सपोर्टले गर्दाखेरि एउटा सहने शक्ति क्षमता हुनुपर्छ तपाईँहरूमा। म त्यो कदापि पनि गर्दिनँ। त्यही भएर युट्युब छाड्ने होइन, गर्ने हो है। सपोर्ट गर्नुहोस्, तपाईँले भिडियो हालिरहनुहोस्, एक दिन न एक दिन तपाईँको कुनै भिडियो भाइरल भइदिन्छ, त्यसपछि तपाईँलाई फलो गर्नेछ सबैले। तर पोजिटिभ भाइब, पोजिटिभ दिल बोकेर चाहिँ हिँड्नु होला, नेगेटिभ सेन्स कहिले पनि नबोकेर नहिँड्नु होला। Thank you है। अनि तेस्रो कुरा, कमाइ भएन युट्युबमा या फेसबुकमा या युट्युबमा, सरी इन्स्टाग्राममा या टिकटकमा भन्नुहुन्छ नि, हाल्दै गर्नुहोस्, हाल्दै गर्नुहोस्, हाल्दै गर्नुहोस्, एक दिन न एक दिन तपाईँको हरेक ठाउँमा फेसबुकमा होस् या टिकटकमा होस् या इन्स्टाग्राममा होस् या युट्युबमा होस्, तपाईँको एक दिन न एक दिन मोनिटाइज हुनेछ, तपाईँलाई पकेट खर्च आउनेछ त्यहाँबाट। भिडियो राम्रो हाल्नुहोस्, समय वस्तुस्थितिको भिडियोहरू हाल्नुहोस्, के हुँदैछ अहिले है। हाम्रो श्रोता दर्शकले, तपाईँको भगवान रूपी तपाईँको सब्सक्राइबरहरूले या फलोवर्सहरूले के खोजेको छ, जे पाए त्यही नहाल्नुहोस्। जस्तै युट्युबमा हाल्नुहुन्छ इन्फर्मेसन हाल्नुहुन्छ इन्फर्मेसन हाल्नुहोस्, डान्स हाल्नुहुन्छ डान्स हाल्नुहोस्, या केही विश्व घटनाहरूलाई कलेक्सन गरेर तपाईँले भिडियो बनाएर हाल्नुहुन्छ भने त्यो बेटर, त्यो पनि गर्नुहोस्। तपाईँले त्यस्तै त्यस्तै हाल्नुहोस्। आज विश्व घटनाको भिडियो बनाएर हाल्ने, आज इन्फर्मेसन हाल्ने, भोलिपल्ट डान्स हाल्ने, पर्सिपल्ट नाचेको गाएकोहरू हाल्ने, त्यो नेभर। तपाईँको दर्शकवृन्दले खोजेको के छ त्यो चिज चाहिँ तपाईँले खोजेर अध्ययन गरेर कमेन्ट पनि हेर्नुहोस्। सक्नुहुन्छ भने फुर्सद हुनुहुन्छ भने कमेन्टको रिप्लाई गर्नुहोस्। कमेन्टको रिप्लाई गर्नुभयो भने उनीहरू अझै एक्टिभ हुन्छ र तपाईँलाई पनि अझै फलो गर्नेछ है त। यो तिनवटा कुरा तपाईँलाई मैले बताएँ, कसरी युट्युब चलाउने, कसरी तपाईँ अगाडि बढ्ने, कसरी सब्सक्राइब बढाउने, कसरी पैसा कमाउने भन्ने सवालमा चाहिँ तपाईँलाई यो भिडियो दिएँ। भिडियो कस्तो लाग्यो, मन परे सब्सक्राइब गरिदिनु होला। अब मेरो 1 लाख पुग्न, सिल्भर बटन पाउनु तपाईँहरूकै हात, तपाईँहरूको माया सपोर्ट छ र 5000 मात्रै बाँकी छ सब्सक्राइब। 5000 सब्सक्राइब भनेको तपाईँहरूले गरिदिउँ न त यो राईलाई, गर्दैछ, सपोर्ट गर्दैछ भनेर भन्नुहुन्छ भने समय लाग्दैन सब्सक्राइब 5000 पुग्नुलाई, हर र भोलि नै पुग्नु पनि सक्छ। तपाईँहरूको माया शुभेच्छा है, तपाईँहरूको सपोर्ट गर्नुपर्छ भन्ने तपाईँहरूको कन्सेप्ट मलाई दिइरहनु भएको छ। त्यही माया सपोर्टले गर्दाखेरि म अझै भिडियो ल्याउने कोसिस गर्छु राम्रो राम्रो र इन्फर्मेसन भिडियोहरू। र टिकटकमा पनि जानुहोला, फेसबुकमा पनि जानुहोला। फेसबुकमा मैले चलाउन थालेँ 3 महिना भयो, 90,000 फलोवर्स भएको छ है। र युट्युबमा भन्दा फेसबुकमा धेरै एक्टिभ छ नेपालमा, युट्युबतिर पनि जानुहोला भन्दै अहिलेलाई छुटेँ, अर्को भिडियोमा भेटौँला भन्दै हस्त। Thank you so much, love you all. Never stop, के गर्दै हुनुहुन्छ त्यसलाई कन्टिन्यू दिनुहोस्, नेभर गिभ अप है त। Thank you so much.